किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्यालय कार्य समितिको तर्फबाट महागुरु फाल्गुनन्दको 134औं जन्म जयन्तीको दिन आज विशेष कार्यक्रम लिएर तपाईहरु माझमा आइसकेको छु। म हुँ यासेली योङहाङ र आज विशेष अतिथिहरू हुनुहुन्छ। महागुरुको बारेमा धेरै हामी सोधखोज र धेरै यसको विषयमा बहस गर्नेछौँ। यसका लागि आज हामीले तीनजना अतिथिहरू निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ समाजशास्त्रमा भर्खरै पीएचडी गर्नुभएका, मानवशास्त्रमा पीएचडी गर्नुभएका आदरणीय डाक्टर डमर चेम्जोङज्यू।
मानवशास्त्रमा।
दाई नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसरी नै किराँत धर्म तथा साहित्य उत्थान संघका पूर्व महासचिव हुनुहुन्छ आदरणीय दाई रमेश लिङ्देन दाजु, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
र यसै गरी हुनुहुन्छ डाक्टर चैतन्य सुब्बाज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्कार।
आज हामी महागुरु फाल्गुनन्दको 134औं जन्म जयन्तीको पावन अवसरमा छौँ। यसलाई समाज सुधार दिवसको रूपमा पनि हामीले मनाउँदै आएका छौँ। म सबैभन्दा पहिला यता रमेश दाईसँग जान्छु। को हुन् फाल्गुनन्द, अलिकति भनिदिनु न।
धन्यवाद यासीजी। अब फाल्गुनन्द गुरु महागुरु को अब परिचय भनेको कुरो चाहिँ सायद हाम्रो दृष्टिकोणमा बहुआयामिक व्यक्तित्व फाल्गुनन्द गुरु लिङ्देन वंशजका हुनुहुन्छ। उहाँ जन्मनुभयो चुक्चिनम्बामा, तर उहाँको पैतृक स्थान भनेको अहिलेको पान्थर जिल्लाको अमरपुर नै हो। उहाँको अहिलेसम्म पनि त्यहाँ जग्गा जमिनहरू छ।
हजुर, यो त गोप्य कुरा भन्नुभयो तपाईँले, यो त आम मानिसलाई थाहा थिएन।
हो। त्यसैले एउटा सन्त महर्षि योगी परिवार त्यागेर समग्र किराँत जनहरूको मात्र नभएर समग्र ह्युमन रेसकै लागि, मानव जातिकै लागि कसरी सकारात्मक काम गर्न सकिन्छ, के गरे सकारात्मक काम हुन्छ, त्यसको पछाडिका तथ्यहरू के हुन सक्छन्, आधारहरू के हुन सक्छन् भन्ने एउटा आध्यात्मिक स्पिरिचुअल पावर भएको व्यक्तित्वको रूपमा हामी लिन्छौँ। हुन त भन्दाखेरि मान्छेले समाज सुधारक भनेर व्याख्या गरेको देखिन्छ। एउटा संस्कार र संस्कृतिलाई चाहिँ व्यवस्थित गरेको व्यक्तिको रूपमा उहाँलाई चिनाइन्छ। त्योभन्दा ठुलो हाम्रो आफ्नो लजिक, हाम्रो आफ्नो तर्क भनेको चाहिँ उहाँ किराँतीहरूको एउटा सभ्यता छ, विकासक्रम छ, सबै चिजहरू छ, तिनीहरूलाई चाहिँ एउटा दार्शनिक रूपले फिलोसोफरको रूपमा हामी लिन्छौँ। त्यसैले उहाँ मूलत किराँत दार्शनिक हुन् भन्ने हामीलाई लाग्छ।
डाक्टर चेम्जोङ, के छ मोइङ्गम औँसी पनि भनिएको पाइन्छ, महागुरुलाई कसैले महागुरु भन्छन्, कसैले समाज सुधारक मात्रै पनि भनेको पाइन्छ। मानवशास्त्रीय हिसाबले कस्तो पाउनुहुन्छ यहाँले चाहिँ?
मेरो विचारमा मलाई कस्तो लाग्छ भने यासेलीजी, जस्तो म व्यक्तिगत रूपमा चाहिँ अङ्ग्रेजीमा एथेइस्ट भन्छ, नेपालीमा नास्तिक भन्छ, क्रिस्चियनहरूले चाहिँ अविश्वासी भन्छ। त्यस्तो म पर्सनल्ली त्यस्तो भएको हुनाले अनि जति पनि हामीले धर्म कर्मका रूपमा जे कुराहरू गर्छौँ त्यसलाई चाहिँ संस्कृति भन्ने विद्या पढेको हुनाले मलाई कस्तो लाग्छ भने उहाँ चाहिँ एउटा सांस्कृतिक आन्दोलनकर्मी हुनुहुन्छ जस्तो लाग्छ। सांस्कृतिक आन्दोलनकर्मी भन्यो भने जस्तो यसलाई तपाईँले अब सर्वसाधारणको भाषामा समाज सुधारक, समाज सुधार भन्ने कुरा पनि भयो। मानवशास्त्रमा हामीले समाज जे छ त्यसको अध्ययन गर्छौँ अनि त्यसलाई सुधार गर्ने अथवा यो भइराखेको समाज भयो भएन भन्ने कुरा भन्दा पनि एउटा खालको आन्दोलनकर्मी, जस्तो दक्षिण एसियामा चाहिँ भारतवर्षमा, खास गरेर भारतमा एउटा संस्कृताइजेसन भन्ने प्रक्रिया चाहिँ एकदमै खास गरेर जात व्यवस्था र जात व्यवस्थाले प्रभाव पारेको समाज समुदायहरूभित्र संस्कृताइजेसन भन्ने एउटा प्रक्रिया एकदमै शक्तिशाली रूपमा अगाडि बढ्यो। र त्यो संस्कृतिकरण, हामीले जो संस्कृत भन्छौँ नि, संस्कृत भाषा र संस्कृतसँग सम्बन्धित हिन्दू धर्म, त्यतापट्टिको एउटा आन्दोलन, अनि त्यताको पनि उच्च जातको समुदायहरूले जे प्रक्रियाहरूलाई मान्छ त्योतिर अनुसरण गर्ने प्रक्रियालाई एउटा संस्कृताइजेसन भनेर अध्ययन गरेको छ वास्तवमा मानवशास्त्रीहरूले र समाजशास्त्रीहरूले। अनि त्यो प्रक्रियासँग मेल खाएको जस्तो लाग्छ मलाई उहाँले सुरु गर्नुभएको आन्दोलन चाहिँ। त्यसैले सांस्कृतिक आन्दोलनकर्मी हामीसँग भएको, हामी जे संस्कृति र सामाजिक व्यवस्थामा छौँ त्यसले हामीलाई विकसित गराउँदै आधुनिक गराउँदै लान नसक्ने भयो, त्यसैले अब चाहिँ यसो गर्नुपर्छ भन्ने हिसाबमा उहाँले एउटा आन्दोलन सुरु गर्नुभयो भन्ठान्छु। तर त्यो आन्दोलनले चाहिँ धेरै ठुलो मद्दत चाहिँ केमा गयो भने एउटा राष्ट्रचेत, लिम्बू राष्ट्र भनेको के हो, एउटा याक्थुङ नेसन भनेको के हो भन्ने कुरामा त्यो चेतना फैलियो। त्यसैले मैले अलिकति माथिल्लो तहमा उठेर भन्नुपर्दा चाहिँ उहाँलाई एउटा राष्ट्रवादी आन्दोलनकर्मी भन्ने पनि मलाई लाग्छ। हामी यो हिसाबले सङ्गठित हौँ।
हजुर, महागुरु समाज सुधारक भन्दा पनि अर्को पदवी पनि यहाँबाट चाहिँ
मैले चाहिँ राष्ट्रवादी आन्दोलन, अब मैले पहिलो पटक भने भन्दा पनि तपाईँको यो रेक्स जोन्स र सर्ली जोन्सले तेह्रथुमका लिम्बूहरूको स्टडी गर्दाखेरि त्यति बेला यो अभियान त्यहाँ पनि अगाडि बढ्दै थिएछ जस्तो लाग्छ। अनि उहाँहरूले चाहिँ एउटा यो नेसनलिजमको मुभमेन्टसँग पनि त्यो सन्दर्भमा पनि हेर्न सकिन्छ भनेर भन्नुहुन्छ। अनि नेसनलिजमको मुभमेन्ट चाहिँ मलाई कति बेला एकदम हो जस्तो लाग्छ भने नि, हाम्रा एक उहाँको यो सांस्कृतिक आन्दोलन मैले जो भने यो आन्दोलनले लुप्तप्राय हुँदै गएको लिम्बू भाषालाई र लिपिलाई त अगाडि ल्यायो नि त। जे गरे पनि त्यो भाषा र त्यो लिपिमा गर्ने भन्ने खालको आयो, होइन। मैले संस्कृतिकरण अथवा सांस्कृतिक आन्दोलन भन्नु खोजेको चाहिँ उता संस्कृताइजेसनमा चाहिँ संस्कृत हुने प्रक्रिया चलो, त यहाँ चाहिँ यही सांस्कृतिक आन्दोलनभित्र चाहिँ के चलो, लिपिको विकास भयो अनि भाषाको विकास भयो। अनि जति पनि अनुष्ठान कार्यहरू आफ्ना भाषामा भएपछि त भाषिक आन्दोलनको रूपमा पनि यो आयो। अनि यो लेख्य परम्परा पनि जति पनि तपाईँको कुनै पनि समुदायको संस्कृति र समाजको एउटा यसको उन्नयन भनेको जो लेख्य परम्परा छ नि, लेख्य परम्परा कतिको विकसित हुँदै जान्छ र कतिको प्रचार प्रसार हुँदै जान्छ त्यसले पनि निर्भर गर्छ कि। उहाँबाट चाहिँ यो आन्दोलन एकदम लेख्य परम्परा अनि त्यही भाषामा काम गर्ने परम्पराले गर्दाखेरि वास्तवमा लिम्बू राष्ट्रवादको आन्दोलन चाहिँ सुरुवात मात्रै भएन कि त्यसको निकै प्रचार भयो जस्तो लाग्छ। अनि मैले अलिक समाज सुधारको अर्थभन्दा मैले अलिकति बृहत्तर अर्थमा उहाँलाई लान खोजेँ।
हजुर, हामी यति बेला किराँत याक्थुङ चुम्लुङद्वारा उत्पादित फाल्गुनन्द कार्यक्रम विशेषमा छौँ। उहाँको खास सलाम योग्य then चाहिँ के के हुन् र मुन्दुमलाई व्याख्या भन्दा पनि जिस्टमा लेखेर राम्रो गरे या नराम्रो गरे, डाक्टर चैतन्य सर के भन्नुहुन्छ?
अब मेरो विचारमा चाहिँ उहाँको एउटा महत्त्वपूर्ण मेरो विचारमा योगदान भनेको अघि डाक्टर छेमजङले पनि कुरा ल्याइसक्नुभयो, मुन्दुमलाई यो ओरल ट्रेडिसनमा भएको मुन्दुमलाई उहाँले लिखित त्यो पनि श्रीजङ्गा लिपिमा ढाल्नुभयो।
हजुर।
र श्रीजङ्गा लिपिमा अब लिखित ग्रन्थको रूपमा मुन्दुम प्राप्त भयो।
हजुर।
उहाँको ठुलो योगदान भनेको मूल रूपमा त्यो हो।
हजुर।
र त्यसको साथसाथै त्यसका सयौँ कपीहरू त्यसबेला उत्पादनहरू भयो।
हजुर।
र उहाँका चेला चपेटाहरू अहिले सेवा सावा भन्छन्, त्यो मार्फत प्रचार प्रसार कुराहरू भयो। र खास गरी संस्कारिक मुन्दुमहरू चाहिँ त्यो लेख्य परम्परामा ढालेको देखिन्छ।
हजुर।
र अब मूल रूपमा यो कुरो हो। र एक किसिमको एउटा धार्मिक आन्दोलन उहाँले सुरु गर्नुभयो।
हजुर।
लिम्बूहरूको परम्परागत जुन धर्म छ त्यसका केही कमजोरीहरू के छन्, त्यसलाई समातेर यसलाई कसरी चाहिँ संशोधन, सुधार, परिमार्जन गरेर लान सकिन्छ भन्ने कुरा
हजुर। अनि परिमार्जनको नाममा परम्परालाई अलिकति तोडमोड गरे भन्ने पनि आरोप छ नि त।
होइन, त्यो त्यस्तै देखिन्छ। किनभने अब उहाँले प्रश्नै छ नि, अब भारतका अनेक तीर्थयात्राहरू गर्नुभएको छ, त्यहाँबाट हिन्दू धर्म दर्शन, त्यहाँका साधु सन्त महन्तहरूसँग सत्सङ्ग अवश्यमेव भयो, उहाँहरूसँग विचार आदान प्रदान पक्कै भयो होला। त्योबाट केही न केही ग्रहण गर्ने कुराहरू भयो नै भन्ने। र उहाँको जीवनी लेख्नेहरूले पनि शशिधरका एकजना प्रख्यात चेला सँग उहाँको धेरै कालसम्म सेना सैनिक जीवनमा धेरै कालसम्म चाहिँ तन्त्र साधनाहरू चाहिँ उहाँबाट सिक्नुभयो भन्ने कुराहरू लेखिएछ होइन।
हजुर। तर होइन, तर कतिपयको भनाइ चाहिँ उहाँ पहिल्यै पनि ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो, चुक्ची नाम्बा चारखोलाको एरियामै उहाँले ज्ञान ध्यान प्राप्त गरिसक्नु भएको थियो। तर एउटा दीक्षान्तरको रूपमा मात्रै उहाँले इरावती नदीको तटमा गएर गुरु शशिधर स्वामीको चेलासँग उहाँले दीक्षा लिनुभएको हो भन्ने पनि एक पक्षको छ नि।
त्यो कुरा ठिक छ। उहाँसँग आफ्नै किसिमले ज्ञान आर्जन गर्ने पद्धतिबाट ज्ञान लिनुभयो होला।
हजुर।
हामी हाम्रोमा, हाम्रो लिम्बू परम्परामा, हाम्रो ज्ञानशास्त्रीय परम्परामा ज्ञान आर्जन गर्ने, ज्ञान सञ्चारण गर्ने आफ्ना पद्धतिहरू छन्।
हजुर। हजुर।
जस्तो हामी हाम्रो आफ्नै भनौँ थानसिङमा गर्ने, हामी माङथुकमा हुने, साम्नीमा गर्ने, यो हाम्रो परम्परागत पद्धति हो होइन।
हजुर। हुने। हजुर।
त्यो त्यस्तो पद्धतिबाट उहाँले केही ज्ञान प्राप्त गर्नुभयो भन्ने कुरामा उहाँ आफैले भनेको हिसाबले पनि होइन, योमा मेरो शरीरमा थानसिङमा गरेर बोल्नुभयो, त्यो अनुसार तपाईँहरूलाई मेरो सन्देश सुनाउँदैछु भनेर मुन्दुमको सुरुको उहाँका सबै कुराहरूमा उल्लेख
हजुर हजुर। तागेर निवाफो माङ इङखङ इङजुम एसिक्लो भन्ने।
भनेर भन्नुहुन्छ होइन। त्यो भनेर चाहिँ उहाँको शरीरमा चढ्यो, त्यसपछि उहाँले जे बोल्यो त्यो कुरो तपाईँहरूलाई भनेर सुनाउँदैछु है भन्ने कुराहरू छ।
हजुर। हजुर हजुर।
अब त्यो पद्धति चाहिँ मुइकुम औँसी पद्धति भन्ने पनि कुरा छ होइन।
हजुर।
त्योभन्दा अन्यहरूको विश्लेषण पनि छ। त्यो एउटा ठुलो स्यामेनिक ट्रेडिसनको कुरा पनि हो। बोन परम्परामा पनि त्यो धेरै त्यो कुराहरू आउँछन्। अब के छ भने त्यसकारण उहाँले मैले खालि अब अहिले यो लामो कुरा गर्नु भन्दाखेरि उहाँले यो ज्ञान आफ्नो किसिमले प्राप्त गर्नुभएको होला, तर त्यसको साथसाथै हिन्दू सन्त महन्तहरू विद्वानहरूसँगको सङ्गतिले पनि केही उहाँलाई प्रभाव छोडेको हुनुपर्छ।
हजुर हजुर।
किनभने उहाँले हाम्रो धर्म एक काठमाडौँ कतै घुम्नुहुँदा हाम्रो धर्म चाहिँ शैव धर्म हो भन्ने खालको कुरा गर्नुभएको थियो भन्ने पनि उहाँको जीवनी लेख्नेहरूले लेखाएका छन्।
हजुर।
अब कति भन्नुभयो त्यो अब त्यो भन्न गाह्रो छ होइन। त्यसरी एउटा इम्प्रेसन त्यो देखिन्छ।
यहाँ आउँदा उहाँले त्यो के अरे धर्मको मेन जड चारवटा हुन्छ, त्यो अचुक्त चुला, आनन्द शाखा, निर्मल काया र शैज्य मुक्ति भनेर पनि भन्नुभएको छ। यो चाहिँ हाम्रो गुरु रामप्रसाद थेबेज्यूले पनि भन्नुहुन्थ्यो।
त्यो चाहिँ बुद्धिस्ट ट्रेडिसनबाट भन्ने कुरा जस्तो लाग्छ।
हजुर।
निर्माण काया, सम्भोग काया, के के काया भन्दै ल्याएर त्यो चाहिँ बोन ट्रेडिसनमा नि छ, बुद्धिस्ट ट्रेडिसनमा नि छ।
हजुर हजुर। हजुर हजुर। कतै त्यहीसँग मिल्यो कि हाम्रो पनि।
अब यहाँ त्यतातिर पनि जानु, तर त्यता बुद्धिस्ट ट्रेडिसनतिर गएको कम देखिन्छ। अब खास गरिकन हामीले हेर्दा समातिने कुरा भनेको उहाँहरूले प्रकाशित गरेको सामाजिक मुन्दुम नै हो होइन।
हजुर।
त्यहीबाट हेर्नुपर्ने हुन्छ। सामाजिक मुन्दुम, सामाजिक मुन्दुम, अहिले पछिल्लो सामाजिक मुन्दुम चाहिँ डिटेलमा जाने कुरा त्यही हो।
हजुर।
अब मेरो भनाइ संक्षिप्तमा के भने मुन्दुमलाई आफ्नै किसिमले डकुमेन्टेसन गरेर आफ्नो धार्मिक सांस्कारिक कार्यहरूमा उपयोग गर्ने काम गर्नुभयो। अब त्यसमा के भने एक त ओरल एक किसिमको जुन सामग्रीहरू छ त्यो मौखिक सामग्रीहरूलाई उहाँले लिखित रूप दिनुभयो, एउटा धार्मिक ग्रन्थको रूप दिनुभयो। त्यो एउटा योगदानै भन्नु पर्यो, किनभने त्यसले उहाँको उद्देश्य के एकरूपता आउँछ हाम्रो चाँजो पाँजो चलनहरू संस्कारहरूमा भन्ने उहाँको आर्ग्युमेन्ट रहेछ।
हजुर। हजुर।
त्यो कुरा देखिन्छ होइन। अब तपाईँको अर्को महत्त्वपूर्ण कुरा त श्रीजङ्गा लिपि अघि नै कुरा उठिसक्यो। श्रीजङ्गा लिपिलाई अलमोस्ट लुप्त प्राय अथवा मृत प्राय श्रीजङ्गा लिपि फेरि जीवित भएर आयो, सशक्त भएर आयो भन्ने कुरा देखिन्छ।
हजुर।
अब उहाँले समाज सुधारका कुराहरू धेरै गर्नुभएको छ होइन। हाम्रो धेरै कुराहरू चाहिँ खास गरी मद्य मांस चलाउने कुराहरूको निषेध गराउने दिशामा, छोरी चेलीहरूको रित खाने कुराहरू जस्ता कुराहरूमा सुधारका कुराहरू धेरै कुराहरू समाज सुधारका कुराहरू धेरै उठाउनु भएको छ। मूल पक्ष नै त्यो जस्तो देखिन्छ त्यो उहाँहरूको सत्यधर्मको मुजुल्का हेर्दाखेरि।
हजुर।
अब तपाईँको एउटा त्यो त्यसमाथि अनि हामी सबै बिग्रेको हाम्रो गरिबी दुःख अनेक कुरा चाहिँ हाम्रो जग्गा जमिन सबै मासिन लागेको, भूमि मासिन लागेको इत्यादि कुरा चाहिँ हाम्रो अज्ञानता मूल कुरा हो भन्ने कुरा उहाँको भनाइ पनि छ लेक्चरहरू हेर्दाखेरि।
हजुर हजुर।
अब त अज्ञानता भनिसकेपछि अब फेरि अर्को रमाइलो कुरा के छ भने यो श्रीजङ्गा लिपिबाट धार्मिक ग्रन्थहरू चाहिँ निर्माण भयो, धार्मिक आन्दोलन सशक्त भएर गयो, तर त्यो चेतना जगाउने एउटा शैक्षिक आन्दोलन चाहिँ फेरि उहाँको जस्तो किसिमको आह्वान थियो त्यो अनुसार गएन। उहाँको अब के छ, अब उहाँले निसाम हिम बनाउनु पर्छ भनेर चाहिँ भन्नुभयो, माङहिम चाहिँ आफ्नै कालमा थुप्रै बनाउनु भयो, माङहिमहरू बनेर गयो, त्यहाँ साधना गर्ने सेवा साभाहरू बने, तर निसाम हिम बन्नु पर्यो नि त्यो भनेर, किनभने त्यही सामग्री शिक्षा सूचनाका सामग्री भएको भए श्रीजङ्गा लिपि त त्यो सेवा साभामा मात्रै सीमित हुने थिएन, श्रीजङ्गा लिपि आम जनताको हुन्थ्यो।
त्यसको खास कारण के हुन सक्छ? हजुर। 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 हजुर।
अनि हिजो अस्तिसम्म श्रीजङ्गा लिपि कसको कसको भयो, अहिले हामीले भर्खर भर्खर मात्रै चलाउन थालेर यो कुराहरू आइरहेछ होइन।
हजुर।
इभन चुम्लुङहरूले आन्दोलन गरेर यो पछिल्लो कालमा इमान सिंह चेम्जोङको कालदेखि यसलाई पपुलराइज गर्दै ल्याउने क्रममा अहिले अहिले भर्खर मात्रै यो सबैले अलिकति हाम्रो लिपि यस्तो रहेछ भन्ने जुगमा आयो।
यसको मतलब त्यो के अरे धार्मिक आन्दोलन सँगसँगै उहाँले शैक्षिक आन्दोलन पनि गर्नुभएको भए।
चाहिँ नि भएको भए भन्न त भन्नुभयो, निसाम हिम बनाऊ है भन्नुभयो, तर माङहिम बनाउनुमा कन्सन्ट्रेट भयो उहाँको, सबै धार्मिक आन्दोलनमा कन्सन्ट्रेट भयो अनि यो सामाजिक आन्दोलनमा कन्सन्ट्रेट भएन।
हजुर।
सेवा साभाहरू निक्ले होइन, अनि तर समाजसेवीहरू यस्ता कर्मवीरहरू जन्मने काम भएन।
हजुर। हजुर।
उहाँले भने जस्तो उहाँले जुन कुरामा चिन्ता व्यक्त गर्नुभयो ती कुराहरू गएर भएर गएको भएदेखि त्यो दिशामा नि मान्छे जन्मिन्थे।
हजुर।
किन 17 थुम के अरे 10 लिम्बू 17 थुमका मान्छेहरू भेला गरेर उहाँले चाहिँ अपिल गर्नुभएको छ, सारा कुराहरू गर्नुभएको छ, एउटा त्यत्रो अभियान चलाउनु भएको छ होइन।
1988 साल वैशाख 24 गते नै उहाँले एउटा गर्नुभएको छ। हजुर।
र त्यसो हुनाले एउटा कमजोर पक्ष भनेको चाहिँ यदि त्यतातिर पनि गति गएको भए धार्मिक ग्रन्थ निकाले जस्तै पाठ्य पुस्तक पाठ्यक्रमहरू निकाल्ने, पाठ्य सामग्रीहरू निकाल्ने, अनि लिम्बूहरूले ती कुराहरू चाहिँ आफ्नो भाषामा अध्ययन गर्ने, त्यो कुराबाट चिन्तित हुने, शिक्षा हासिल गर्ने, शिक्षा प्राप्त गरेको भए समयमा चाहिँ लिम्बूहरू त अर्कै हुन्थ्यो नि त।
हजुर।
यसमा यो कुरामा उहाँले अभियान जुन बेला चलाउनु भयो त्यो बेलादेखि सुरु भइदिएको भएदेखि त हामी त धेरै पाइला अगाडि भइन्थ्यो।
हजुर। हजुर।
त्यो चाहिँ उहाँको एउटा कमजोर पक्ष। अब दोहोरो कुरा गर्दै लाँदाखेरि सबल पक्षको कुरा गर्दा अब कुन चाहिँ कुरा कतातिर दुर्बल पक्ष रह्यो भन्ने कुराहरू गर्नुपर्ने हुनाले मैले अलिकति चस्सा छोएको मात्रै।
हजुर। हजुर। म यसमा फेरि जोडिन्छु। रमेश दाई, धेरैले फाल्गुनन्दलाई मुइङ्गुम औँसी पनि भन्ने गरेका छन्।
र माङधक कुधक पनि भन्ने गरेका छौँ। मुइङ्गुम औँसीको खास अर्थ के हो र किन भन्नु पर्थ्यो उहाँलाई, के अरे किन भन्नुपर्ने उहाँलाई के अरे मुइङ्गुम औँसी?
अब ठिकै छ। अब डाक्टर साहबहरूको भ्युजहरू सरसर्ती हेर्दा अझै पनि
हजुर।
जो हिजो चुम्लुङसँग हामी बहस गर्थ्यौँ,
हजुर।
अन्य इन्टेलेक्चुअल कम्युनिटीसँग हामी बहस गर्थ्यौँ, उहाँहरूसँग अझै गर्नुपर्ने रहेछ। अब हामी महागुरुलाई हेर्ने दृष्टिकोण को सन्दर्भमा एउटा प्रोस्पेक्टिभ हामीले बनाउनु पर्ने रहेछ कि हामी किराँती हौँ, किराँतीहरूको प्रारम्भ र विकास र अहिलेको अवस्थाको कालखण्डहरूको बारेमा अझै हामीले बहसै गर्नुपर्ने रहेछ, डिस्कोर्स गर्नुपर्ने रहेछ डाक्टर साहबहरूसँगै।
हजुर।
स्वभावैले हामी पूर्वीय दर्शनबाट टाढा छैनौँ। पूर्वीय दर्शनमा पनि खास गरी हाम्रो किराँतीहरूको दर्शन पूर्वी उत्तरबाट उत्पत्ति भएको, विकासक्रम सुरु भएको हामी मान्छौँ। कतिपयले आरोप र प्रत्यारोपको रूपमा दक्षिणबाट आयो, यहीँ उत्पत्ति भयो, त्यो अनुसन्धानको विषय छ। डाक्टर साहबहरूको सायद त्यो क्षेत्रमा अध्ययन जाला।
तर हाम्रो त मुन्दुम अनुसार फेरि दायाँ बायाँ छैन नि, ठ्याक्कै हाम्रो एरियाभित्रै मात्रै मन्दिर हुन्छ।
मेरो आफ्नो अध्ययनले मुन्धुममा पनि छ। तपाईँ मानव जातिको उत्पत्ति मनातेम्बे भयो भनेपछि मनातेम्बे के हो, कहाँ हो र कुन ठाउँलाई चाहिँ अहिलेको विज्ञानले एलोकेट गरेको छ, अहिलेको भूगोल एलोकेट गरेको छ भन्ने कुराको अध्ययन जरुरी छ। र उहाँहरूले अघि भन्नुभयो जस्तो चाहे फेदाङमाले भन्नुहोस्, चाहे लारुम्बा दीक्षित सेवा साहबहरूले भन्नुहोस्, सबैको केन्द्र भनेको मनातेम्बे हो। मनातेम्बेबाट हाम्रो लिम्बू, म बाल्यकालमा हुँदा मलाई अनुभूति छ अहिले पनि, हामी त काशी युसिना आएबारो भन्ने चाहिँ हाम्रो
सुन्दै आएको श्रुति परम्परा।
सुन्दै आएको श्रुति परम्परा मिथै छ त्यो कुरो।
हजुर।
अब त्यसलाई एनालाइज गर्ने बेला भयो, त्यसलाई विश्लेषण गर्ने बेला भयो। हामी चाहिँ
लाजिरी लाबोङमा तेम्बे, नामजिरी नाम्बोङमा तेम्बे, मेन्सामगे नाम्यामी पोङमा तेम्बे, जसलाई फेरि हामीले सिङ्योके मोनाखाम तेम्बे।
नभोमा तेम्बे तेम्बे मना तेम्बे हो, मनाखाम तेम्बे हो। त्यो ठाउँमा गएर तपाईँ आफ्नो आफ्नो प्रि हिस्ट्री खोज्ने, प्राग इतिहास, तपाईँको प्राचीन इतिहासको व्याख्या गरेर धेरैले यहाँ तर्क कुतर्क आएको छ। अझै आधुनिक इतिहास लिएर भवानी बरालको किताब पढेर चाहिँ धेरैले के अरे व्याख्या गर्ने आएको छ।
अनि त्यो व्याख्याको पाटो आफ्नो ठाउँमा छ, तर
मैले भन्नु खोजेको, सुरुवात गर्नु खोजेको चाहिँ अलिकति उहाँहरूको कुरोसँग मेरो अलिकति असहमति। हामी महागुरुलाई केवल समाज सुधारको रूपमा, सांस्कृतिक सुधारको रूपमा मात्र हेर्दाखेरि अहिलेको त्यत्रो लिम्बुवानमा, त्यत्रो संसारमा जे जति फलोवर्स छ उनीहरूप्रति अन्याय हुन्छ, इन्जस्टिस हुन्छ। तपाईँ हाम्रो लेभलले अरूलाई इन्जस्टिस गर्ने होइन, किनभने दर्शनले त जहिले पनि सोल्युसन खोज्छ। के अरे दर्शनले समस्या खोज्दैन, समस्याको सोल्युसन चाहिँ फिलोसफीको इन्डिङ खोज्ने बिन्दु हो। अब हामी यहाँ बसेर महागुरुको जुन दर्शन, हामी दर्शन भन्न साथ चारवटा कुरा त आउँछ त, तपाईँको चाहिँ इपिस्टोमोलोजीको त कुरो आउँछ त, हामीले दर्शन भन्न साथ त तपाईँको मेटाफिजिक्सको कुरो आउँछ त, हामीले दर्शनको भन्न साथ त इथिकको कुराहरू आउँछ त, मोरालको कुरो भनेको छुइनँ मैले, इथिकको कुरो भनिरहेको छु, लजिकको कुरोहरू आउँछ त। यी कुराहरू महागुरुभित्रले दिनुभएको ज्ञान, सोर्स अफ नलेज भन्छौँ हामी त्यसलाई, त्यो इपिस्टोमोलोजी भन्छौँ, त्यो नलेजभित्र छ कि छैन अहिले हाम्रो खोजीको विषय। हामी किराँत धर्ममा लाग्ने मान्छेहरू जो पढे लेखेका साथीहरूको अलिक कम छ, त्यो कम छौँ होइन, त्यसले गर्दाखेरि
त्यही होइन, त्यो व्याख्या विश्लेषणको हिजोको कमी पो कि अघि डाक्टर चैतन्यले भन्नुभयो जस्तो त्यति बेला शिक्षाको उ नभएको पो कि?
होइन डाक्टर साहबले त शिक्षाको कमी भन्नु मिलेन नि त, हाम्रो त सम्पत्ति हुनुहुन्छ। डाक्टर भनेको एउटा चेतनाको उपल्लो स्तर मान्छु म चाहिँ, जसले बोलेको प्रत्येक वाक्यांशहरू, हिँड्दाखेरिको गति, हिँड्दाखेरिको ढालचालले पनि एउटा समाजको बिम्ब दिन्छ, म चाहिँ त्यसो भन्छु। त्यस कारणले महागुरुलाई हेर्दाखेरि ठिक छ, इन्फ्लुएन्स होला, डाक्टर साहबले भन्नुभएको कल्चरल इन्फ्लुएन्स होला, रिलिजियस इन्फ्लुएन्स होला, तपाईँको बस्दै जाँदाखेरिको सबै चिजको इन्फ्लुएन्स होला, तर उहाँले दिनुभएको चिज चरम अध्ययन नगरिकन, सिस्टम वाइज स्टडी नगरिकन उनी चाहिँ हिन्दूकृत भए भन्नु चाहिँ डाक्टर साहबहरूको लेभलमा म भन्न सक्छु। म एज ए आम मान्छे, म एउटा कार्यकर्ताले प्लिड गर्न सक्छु, तर म चाहिँ त्यसो नगरौँ भन्छु।
होइन, मैले तपाईँलाई फेरि जिस्टमा ताने।
अब मुहिगुमको कुरा आयो।
हजुर, म औँसी किन भन्नु पर्यो?
औँसी माङ जस्तो उहाँले भन्नुभएको छ नि त, तागेरा नेवा फुमाङले जो सर्वशक्तिमान निराकार शक्ति हुनुहुन्छ, उहाँले मलाई ज्ञान दिनुभयो, उहाँले मलाई चेतना दिनुभयो, उहाँले मलाई आम कम्युनिटीमा गएर व्यक्त गर्ने चिजहरू दिनुभयो।
हजुर हजुर हजुर
त्यो सबैले दिने कुरो त भएन। अघि दाइले भन्नुभयो जस्तो उहाँ पनि 7 वर्षको उमेरमा कम्पन उत्पत्ति भएर उहाँमा शक्ति प्रदान भएर शक्ति के अरे जेनेरेट भएर चाहिँ उहाँले काम गर्नुभएको कुरा त उहाँको लाइफ हिस्ट्रीमा आउँछ नि।
हजुर हजुर
एउटा सुप्रिम नेचरसँग, सुपर पावरसँग कन्भर्सेसन गर्ने र सुपर पावरको भ्युज र भिजनहरूलाई चाहिँ आम मान्छेमा लैजाने एउटा माध्यमको रूपमा उहाँले लियो। अब तपाईँ मान्नुहोस्, सावायाहाङदेखि आएका लेमुहाङ कान्देनाङ हुँदै श्रीजङ्गाहाङ हुँदै उहाँहरूको विचार र तर्कले तपाईँले स्वीकृति नगर्ने हो भने यो किराँतसँग फेरि यसले विभाजन ल्याउँछ।
हजुर।
अहिले सबभन्दा ठुलो समस्या लिम्बूहरूमा तपाईँ सावायाङको सन्तान हुँ भनेर नमान्ने, नस्वीकार्ने, हामी कान्देनाङ र लेमुहाङले दिएको 23-24वटा बुँदाहरू चाहिँ हामी अस्वीकृत गर्ने, त्यही कुरालाई अझै महागुरुले परिष्कृत गरेर अलि व्यवस्थित गरेर आएको कुरालाई चाहिँ एउटा व्यक्ति विशेष अथवा एउटा पन्थ विशेष, एउटा इन्फ्लुएन्स, कसैको इन्फ्लुएन्समा आएको विशेषको रूपमा व्याख्या गर्न थाल्नुभयो भने यो इन्जस्टिस हुन्छ, अन्याय हुन्छ हाम्रो लेभलले।
होइन, तर पनि त व्याख्या र विश्लेषण त चाहियो नि। अहिलेको आधुनिक युगलाई त व्याख्या विश्लेषण त चाहियो होइन र?
पर्याप्त व्याख्या छ, पर्याप्त व्याख्या छ। मानव उत्पत्तिदेखि, पृथ्वीको सृष्टिदेखि, ब्रह्माण्डको सृष्टिदेखि मानव जातिको उत्पत्ति विकास क्रम र त्यो भित्र आउने जीवनका हर पक्षहरू, चाहे सांस्कृतिक भन्नुहोस्, चाहे रिचुअल्सका कुरो गर्नुहोस्, रिट्सका कुरो गर्नुहोस्, तपाईँको सबै चिजहरूको बारेमा महागुरुले आफ्नो लेभलमा त्यो छोटो जीवनकालमा 63 वर्षको उमेरमा बित्नुभयो, धेरै वर्ष तपाईँको धर्म प्रचारमा हिँड्नुभयो, आर्मीमा तपाईँको 7-8 वर्ष बिताउनु भयो, दुःखै दुःखमा लेबर गर्नुभयो र केही ज्ञान प्राप्त गरेर विभिन्न ठाउँहरूमा उहाँ घुम्दाखेरि त्यो काल छोटो भयो होला।
हजुर
तर उहाँले शिक्षाको कुरोमा दाइले भन्नुभयो, शिक्षाको कुरोमा उहाँले प्रशस्त बोल्नुभयो नि, उहाँले आफैले चुक्चिनामाको विभिन्न ठाउँहरूमा र उहाँ घुम्नुभएको विभिन्न ठाउँहरूमा चर्खा, कपासको उत्पादन, चर्खाको विकास र चर्खाबाट लुगा बुन्ने सिस्टम जुन सायद होला, अब अघि डाक्टर साहबले भने जस्तो गान्धी प्रेरित नै हुनसक्छ होइन, तर त्यो सुधार त उहाँले सुरु गर्नुभयो नि त।
हजुर।
तर समय छोटो भयो, 5 मै सक्नु उहाँको चाहिँ मृत्यु भयो होइन। फेरि त्यति बेलाको समाजको परिकल्पना गरौँ न, हाम्रो लिम्बू समाजको। उहाँले तपाईँको सुमालुङमा के भन्नुभयो, सिलौटीमा के भन्नुभयो भन्दाखेरि एकताको कुरो गर्नुहोस्, 10 लिम्बुवानको कुरो नगर्नुहोस् भन्नुभयो, युनिटीको कुरो गर्नुहोस् भन्नुभयो। लिम्बू लिम्बू जुध्यो, लिम्बू लिम्बू फुट्यो, लिम्बू लिम्बूमा एकले अर्कोलाई आरोप प्रत्यारोप मात्रै गरिरह्यो भने तिमीहरूको उन्नति सम्भव छैन। त्यो उन्नतिको अवरोधक भनेको यो अनावश्यक विवाद।
दर्शकवृन्द, यति बेला किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिद्वारा निर्मित यो कार्यक्रममा तपाईँ हुनुहुन्छ, म यासिली युङहाङ छु र यति बेला हामीसँग डाक्टर चैतन्य सुब्बा, रमेश लेङदेन र डाक्टर डम्बर चेम्जोङ जस्ता दिग्गज व्यक्तित्वहरू हामी बहसमा छौँ यति बेला। डाक्टर चेम्जोङ, जस्तो यो मानवशास्त्रीय र समाजशास्त्रीय हिसाबले फाल्गुनन्दले अहिले जति पनि अघि व्याख्या गर्यौँ, के चाहिँ गरेदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हजुर,
गरेको भए, यस्तो गरेको भए अहिले हामीलाई अझ राम्रो हुन्थ्यो भने, राम्रो त छँदैछ उहाँले गर्नुभएका सम्पूर्ण कुराहरू अहिले रमेश दाईबाट पनि सुनियो, डाक्टर चैतन्यबाट पनि सुनियो, तर मानवशास्त्रीय हिसाबले र समाजशास्त्रीय हिसाबले।
त्यस्तो मलाई कस्तो लाग्छ भने कुनै पनि सोसल साइन्सेसहरूले चाहिँ यो गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा भनिहाल्छ जस्तो लाग्दैन। यो लिट्रेचरमा आउने कुरा हो। साहित्यमा चाहिँ तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, जस्तो रुद्रराज पाण्डेको उपन्यास रूपमती पढ्नुभयो भने बुहारी चाहिँ यस्तो हुनुपर्छ भन्ने त्यस्तो खालको एउटा आदर्श सोचहरू हैन, नारीहरूको भूमिका चाहिँ यस्तो हुनुपर्छ भनेर भन्छ। यो साहित्यमा, उपन्यासहरूमा, कथाहरूमा आउने कुरा हो। यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा। हामी चाहे समाजशास्त्रमा होस्, चाहे मानवशास्त्रमा अथवा भूगोलमा अथवा भनौँ न यो सामाजिक विज्ञानहरू, अर्थशास्त्र, लमा यो भए हुन्थ्यो भन्ने कुरा भन्दा पनि भएका कुरा, देखिएका कुरा, भए गरिएका कुराहरूलाई विद्यमान सामाजिक, सांस्कृतिक, ऐतिहासिक, राजनीतिक, आर्थिक पृष्ठभूमिमा व्याख्या गर्ने कुरा, त्यसलाई हामीले सम्पूर्णतामा हेर्ने भन्छौँ। त्यो चाहिँ हो। अनि मैले जस्तो डाक्टर सुब्बा साहबले पनि भन्नुभयो जस्तै एउटा दक्षिण भारतमा जुन एउटा साँच्चै भन्ने हो भने साहित्यिक आन्दोलनको रूपमा र धार्मिक आन्दोलनको रूपमा र सामाजिक आन्दोलनको रूपमा एउटा बृहत्तर ढङ्गमा चलिरहेको सामाजिक, आर्थिक, राजनैतिक, साहित्यिक आन्दोलनहरू थियो नि, त्यो आन्दोलनको प्रभाव उहाँ व्यक्तिमा परेकै हो। जस्तो मैले अब मेरो आफ्नो व्यक्तिचेत, मेरो शिक्षा अनि मेरो विवेक भनेको मेरो ऱ्यासनलिटी र मेरो एउटा वस्तुनिष्ठ ज्ञान, मैले मेरो इन्द्रियहरूले यो समाजमा यो विशिष्ट परिस्थितिमा मेरा इन्द्रियहरूले अनुभव गरेका ज्ञानहरू, घटनाहरूबाट मेरो चेतना निर्माण चाहिँ हुन्छ। त्यसले मलाई कसैलाई पनि एकदमै व्यक्तिभन्दा माथि उठाएर हेर्न चाहिँ लाउँदैन, त्यो अनुमति दिँदैन। जस्तो भनौँ न कार्ल मार्क्सका पछि त कति सङ्गठित छन् अहिले, कार्ल मार्क्स पढ्नै पर्दैन होइन, कार्ल मार्क्स पढ्न पनि पर्दैन, न मार्क्सवाद पढाएको छ न मार्क्सको जीवनी पढाएको छ। अहिले मार्क्सवादी नेपालमा त कम त छैन त होइन। त्यो भन्ने बित्तिकै उहाँ त मान्छेभन्दा माथिको त होइन।
हजुर।
तपाईँले नेपालमै हेर्नुभयो भने बीपी कोइरालालाई महामानव भन्छ, उहाँका राजनीतिक अनुयायीहरूले भन्छ, तैपनि मेरा लागि उहाँ मानवै हो। अनि एउटा हामीभन्दा कता हो कता हो बृहत्तर तहमा समाजको लागि सोच्ने, संस्कृतिका लागि सोच्ने र यो सभ्यता, यो संसार, यो संसारभन्दा अर्को संसारमा के छ, हाम्रो यो जीवन भन्नु र होइन आफ्टर लाइफ अथवा बिफोर लाइफ होइन, पूर्वजन्म पुनर्जन्मका कुराहरू, यो धरती, यो समाज कसरी सिर्जना भयो होला भनेर बृहत्तर तहको एउटा दार्शनिक तहमा एउटा दर्शनका रूपमा विकास गरेर लान सक्ने मान्छेहरू चाहिँ हुन्छ। त्यो भनेको हामी सामान्य व्यक्तिभन्दा धेरै उपल्लो तहको व्यक्तित्व र एउटा चाहिँ विवेकशीलता र वैचारिकता छ र अध्ययन छ भन्ठान्छु म। तर अब उहाँले जे गर्नुभयो र उहाँको प्रभावले लिम्बू समाजमा र भाषामा र साहित्यमा जुन तहको प्रभाव पार्यो त्यो चाहिँ अब कुनै पनि अर्को, चाहे हिन्दू सभ्यताका कुरा गर्नुहोस्, चाहे बुद्धिस्ट सभ्यताका कुरा गर्नुहोस् होइन, त्यहाँ पनि यस्ता खालका व्यक्तित्वहरू छन्, त्यही तहमा प्रभाव पारेका छन्। उहाँहरूले त्यतापट्टिका सबैभन्दा गहिरो प्रभाव र सबैभन्दा महान प्रभाव पार्ने अन्य धर्म र संस्कृतिमा समुदायहरूमा जो छ त्यो लिम्बू समुदायमा पनि उहाँको एउटा समाज, संस्कृति, लिम्बू समुदाय यस्तो हुनुपर्थ्यो भनेर, यस्तो हुनुपर्छ भनेर आग्रह चाहिँ उहाँमा चाहिँ छ र उहाँले यसो गरेको भए राम्रो हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। जे गर्नुभयो त्यसको अहिले भनौँ न आम लिम्बूहरूले, अझ कति राईहरूले पनि त्यसको राम्रैसँगले आकलन मूल्याङ्कन गरेर उहाँको चाहिँ अनुयायीहरू हुनुभएको छ। अब त्यो प्रति हामीले एउटा किन त्यसरी अनुयायीहरू हुन्छ, बढ्छ भनेर हामी एउटा ढङ्गको विश्लेषण चाहिँ गर्छौँ। तर यो कुरा राम्रो, यो कुरा नराम्रो चाहिँ भन्दैनौँ। बृहत्तर सामाजिक, राजनीतिक, धार्मिक, आर्थिक, ऐतिहासिक परिस्थितिहरूमा चाहिँ राखेर कुनै पनि प्रक्रिया, कुनै पनि व्यक्ति र व्यक्तिका आन्दोलनहरू, सामाजिक आन्दोलन होस् चाहे सांस्कृतिक आन्दोलन होस्, त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने हिसाबमा मात्रै हेर्छौँ हामी।
हजुर हजुर हजुर। डाक्टर चैतन्य सुब्बा, जस्तो तत्कालीन अवस्थामा सुँगुर कुखुरा नपाल्नु नखानु भनेर उहाँले समाजलाई एक किसिमको उपदेश दिनुभएको छ
हजुर।
है। एउटा कतिपयको भनाइ छ त सुँगुर कुखुराहरू तत्कालीन लिम्बू विशेष गरी चेलीहरूको सामान्य एउटा अर्थको स्रोत पनि थियो। तपाईँले कसरी हेर्नुहुन्छ यो त्यो भनाइ, उहाँको त्यो कि जुन सुँगुर कुखुरा नपाल्नु नखानु भन्ने उहाँको एउटा भनाइ छ नि, त्यसलाई कसरी अलिकति बुझ्न सकिन्छ होला?
अब उहाँको चाहिँ अघि नै मैले अलिकति कुरा उठाएँ, हाम्रो बढ्दो गरिबीप्रतिको चिन्ता उहाँको देखिन्छ।
हजुर हजुर
त्यसमा एउटा कुरो हामीमा धेरै फजुल खर्च बढ्यो, त्यसमा मासु मांस जाँडक्सी बिहेबारी बर्खान्त इत्यादिमा अत्यधिक खर्च गर्ने होइन, त्यो प्रवृत्ति हामी लिम्बूहरूमा हिजो अस्तिसम्म थियो, अहिलेसम्म पनि छ, धेरैमा हुन्छ।
हजुर हजुर
अब त्यस बेला हाम्रो धेरै जग्गा जमिन सकिनुमा त्यो कुरा पनि जिम्मेवार छ र हामी क्रमिक रूपमा बसैया के अरे गरिबी बढेर जानुमा जिम्मेवार छ भन्ने कुरा हो। तर मेरो विचारमा त्यो मद्य मांस मात्रै कुरा चाहिँ जिम्मेवार होइन होला भन्ने मलाई लाग्छ। किनभने हाम्रो भूमिबाट अन्य सङ्क्रमण, भूमि अन्य सङ्क्रमणको प्रक्रिया चाहिँ राज्यै लागेर तीव्र भई बनाइएको बेला थियो। त्यो पनि त्यो बेला एक भूमिबाट यो ल्यान्ड एलिनेसन प्रक्रिया तीव्र भएर लिम्बूहरू मार्गमा थिए, त्यसका विरुद्ध अयाअथा गर्न नसक्ने अवस्था थियो, मलाई अन्याय भयो भन्न नसक्ने अवस्थाहरू थियो। त्यो कारणले पनि गरिबी बढ्यो। दोस्रो कुरो प्राकृतिक स्रोतहरूबाट चाहिँ स्रोत साधनहरूबाट क्रमशः विमुख बनाइएको थियो। अब वन जङ्गलमाथि पनि सरकारको स्वामित्व बढ्दै जाने, नदी नालाहरूमाथि होइन, जीव जलचर वञ्च सबै किसिमको जीव जन्तुहरूमाथि अनि सरकारको हस्तक्षेपहरू बढ्दै जाने प्रक्रिया चाहिँ तीव्र भइरहेको बेला थियो होइन। त्यो स्रोत साधनहरूमाथिको पहुँच पनि अब दिनदिनै गिर्दै गएपछि हामी त प्राकृतिक स्रोत साधनहरूमा आश्रित समुदाय हौँ, जाति हौँ होइन। अब त्यसले गर्दा पनि गरिबी, तर त्यो पक्षलाई चाहिँ अलि त्यति गम्भीरतापूर्वक लिएको देखिँदैन र मासु मांस र अनि यो संस्कारहरूमा अत्यधिक खर्च भयो भन्ने कुरालाई चाहिँ गुरुको त्यो कुरा ठिकै हो, उहाँले राख्नु भएको पनि छ। त्यो सबै त्यो 88 सालको मुजुल्कामा, त्यो सम्मेलनमा सत्यधर्मको मुजुल्कामा ती कुराहरू उठाउनु भएको छ।
सत्य धर्ममा।
त्योतर्फ धेरै जोड छ र त्योतर्फ जोड हुँदाखेरि तर अब के भने के कुरा चाहिँ सङ्केत छैन भने अब कुखुरा सुँगुर नपाल्ने भएपछि विकल्प के हुन्छ त? हुन त एक ठाउँ छास्छ भने गाई पाले त्यो दुध पनि आउँछ, के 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 भन्ने पनि छ होइन। तर अब तपाईँको परम्परागत रूपमा जुन व्यवसाय गरिआएको छन् त्यो व्यवसायको विरुद्ध के विकल्प हुनसक्छ भन्ने चिन्तन पनि अगाडि सँगसँगै गएको भएदेखि सायद उहाँले प्रचार गर्नुभएको सत्य धर्म चाहिँ त्यसबाट सबैतिर सर्वस्वीकार्य हुन्थ्यो। सर्वस्वीकार्य हुन नसक्नु र आंशिक मात्रै मान्छेले त्यसबेला ग्रहण गर्नुको पछाडि पनि एकदमै यो के हामी हरेक हिसाबले हाम्रो अब सोर्स अफ लाइभलीहुडको पनि मा पनि एउटा रेडिकल चेन्ज ल्याउनु खोज्दाखेरि चाहिँ धेरैतिर स्वीकृत भएन।
हजुर
हाम्रो समाजका इलाइटहरूले चाहिँ माने, अब त्यहाँ शेरबहादुर काजीमान भने जस्ता ठुला ठालुहरूलाई चाहिँ उहाँले पनि ठुला ठालुलाई समातेर समाजमा सबै आन्दोलन सुधारो तलसम्म लैजान्छु भन्ने भावना राख्नुभयो होइन।
तर त्यति तलसम्म गए जस्तो लागेन, गएन भनौँ न। अब बरु अहिले पो आएर यो किराँत धर्म सत्याङमा धर्म भन्ने प्रचार र त्यसका अनुयायीहरू बढेको देख्छु। नभए म आफू सानो हुँदासम्म पनि म आफ्नै गाउँको उदाहरण लिन्छु। मेरो गाउँ थेचम्बुमा हार्डली 5-7 घरहरू थियो होला, नभए चाहिँ थिएन। किन भन्दाखेरि यो रेडिकली नमिल्ने स्टेप, हामीले जुगजुगदेखि गरिरहेका चालचलन, प्रथा, व्यवसाय होइन, पेसा एकदमै रेडिकली चेन्ज गरौँ भन्दाखेरि त्यो कुरा त्यति सम्भव भएन त्यस बेला। त्यो उहाँकै जीवनकालमा
त्यसकारण तत्कालीन मान्छेहरूको भिडमा, मान्छेहरूको समाजमा सर्वस्वीकार्य बन्न सकेन त्यो भावनाहरू।
बन्न सकेन, त्यो कुरो हो। अर्को कुरो चेलीहरूको सोत्रित सम्बन्धी पनि एक्सेप्सनलाई चाहिँ उहाँले रुल मान्नुभयो। किनभने कसैले पनि त्यो बेसी रित खाएर बिहे गर्नु नसकेको अवस्था त होइन, बिहे त गरि नै रहन्थे होइन, खर्च ठुलो हुन्थ्यो। केटीहरूलाई चाहिँ अब अलि भाषा अप्ठ्यारो छ, छोरी बेसी खाने होइन, सुँगुरको मासु खानेलाई के अरे नर्क खाने काम छोड्छौ कि गु आफ्नो आफ्नो गु खाने काम छोड्ने कि नछोड्ने, यस्तो भाषाहरू छ होइन। त्यो अलिक अलिक चर्को चर्को भाषामा उहाँको चाहिँ त्यहाँ उपदेशहरू छन्, दीक्षाहरू छन्।
हजुर।
त्यसले गर्दाखेरि के भयो भने धेरैलाई पाच्य भएन, स्वीकृत भएन।
हजुर,
र तपाईँको बिस्तारै बिस्तारै हेर्नुहोस् त, समयले छोरीचेलीको रित खाने भनेको त स्वाभाविक रूपमा आफै हट्दै हट्दै गयो। अब अहिले त्यो कल्पना पनि गर्दैन। त्यसो हुनाले यो के हुँदो रहेछ भने तैपनि उहाँले उठान गर्नुभएको कुरा हो, तर त्यो समयमा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, थालनी उहाँले गरिदिनु हो। त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो सुँगुर कुखुरा खानु नछोडे पनि त्यो धेरै खर्चालु प्रवृत्तिहरू क्रमशः सुधार हुँदै गएको देखिन्छ।
स्वागत योग्य भयो। दर्शकवृन्द, हामी यति बेला जनै जनै कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा एउटा म तीनजनै विद्वानज्यूहरूसँग एउटा बहस गर्छु। अहिले यो 16औं राष्ट्रिय विभूति बनिसक्नु भएको छ, नेपाल सरकारले मान्यता दिइसकेको अवस्था छ फाल्गुनन्दलाई। 16औं राष्ट्रिय विभूति बनिसक्दा पनि यहाँ कृष्ण अष्टमी हामी बिदा बस्छौँ, रामनवमी बिदा बस्छौँ, भ्रिकटीको लगायतका अरू विभिन्न बिदा बस्छौँ, तर 16औं राष्ट्रिय विभूतिको जन्मदिनको दिन राष्ट्रिय बिदा हुँदैन। यसमा रमेश दाई के भन्नुहुन्छ? अहिले किराँत बिदासम्म चाहिँ क्यालेन्डरमा लेखिएको छ, तर यो त्यतिले पुग्छ या राष्ट्रिय बिदा हुनुपर्ने?
हो। अब अलिकति त्योभन्दा यो ऱ्यापअप गर्नु अगाडि अलिकति मलाई छोटोमा बोल्न दिनु होला।
हजुर, कार्यक्रम एकदम हामीसँग थोरै छ, समय थोरै छ।
अब महागुरुको समकालीन स्थितिको हाम्रो सामाजिक स्थिति हेर्ने भने विकराल डरलाग्दो स्थिति थियो।
हजुर
सम्भवतः उहाँको मृत्यु पछाडि उहाँका विचारहरू अलिक फैलिने अवसर पाए। अब त्यो अवस्थामा तपाईँ हामी लिम्बू कम्युनिटी अहिले पनि हाम्रो यो डिस्कसको कुरा छ, किन लिम्बूहरू एउटा विषयमा एक हुन सक्दैनौँ, एउटा कमन विचार किन बनाउन सक्दैनौँ? हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ। एउटा चिजले प्रगति गर्दैछ त्यसको खुट्टा काट्छौँ, अर्को चिजको प्रगति हुँदैछ त्यसको खुट्टा तान्छौँ, त्यसलाई निहत्था बनाउन खोज्छौँ। यो के होला भन्दाखेरि हाम्रो त्यो एउटा अब हुन त मानवशास्त्र डाक्टर साहब हुनुहुन्छ, मान्छेको स्वभाव त्यस्तो हुन्छ कि मान्छे अत्यन्त स्वार्थी हुन्छ, मान्छे अत्यन्त महत्त्वाकाङ्क्षी हुन्छ, मान्छे चाहेर व्यक्त अव्यक्त मान्छेले गरून् तर मान्छेमा त्यो एउटा प्रवृत्ति छ।
हजुर
हाम्रो त त्यति बेलाको समाज भनेको 8 राजाका र 10 राजाका सन्तानहरू बिचको युद्ध, युद्धबाट हार जितको अवस्था, त्यो हार जितको चरम विकृत अवस्थामा महागुरुको जुन उहाँको उपस्थिति रह्यो, त्यो रहनुको कारणले पनि सायद अब होला हाम्रो समाज आर्थिक रूपले एकदम कमजोर अवस्था थियो।
हजुर
त्यति बेला गुरुज्यूले आर्थिकको मात्रै कुरो गर्नु भएन, उहाँले त्यत्तिकै शिक्षाको पनि कुरो गर्नुभएको हो, त्यत्तिकै संस्कार र संस्कृतिको वृद्धि र विकासको पनि काम गर्नुभयो।
त्यसको लागि रुल्सहरू बनाउनु भयो, कोड अफ कन्डक्टहरू बनाउनु भयो। त्यत्रो लिम्बुवानका मान्छेलाई जम्मा गरेर सिलौटीमा जम्मा गरेर एउटा कमन कन्सेन्सस बनाउने एउटा प्रयत्न गर्नुभयो। एउटा साधुले, एउटा सन्तले, एउटा महर्षिले प्रयत्न गर्नुभयो। त्यो आफैमा के देखिन्छ भने समथिङ सुपर नेचरले उसलाई त्यो आदेश दिएको छ, कसैबाट त्यसलाई उसलाई गाइडेड गरिएको छ।
गाइडेन्स गरे।
नत्र त्यत्रो अपुङ्गी राजा सरह बसेका, रजौटा राजाको रूपमा बसेका, अघि दाइले लिनुभयो शेरबहादुर काजीमान जस्ता मान्छेहरूलाई जम्मा गर्न सक्नु आफैमा पनि महत्त्वपूर्ण कुरो थियो।
फेरि राज्य आफैमा दबदबा थियो।
राज्य प्रतिकूल थियो, राज्यले चाहिँ उसलाई खेदो गरिरहेको थियो, राजनीति गर्दैछ भनेर चाहिँ उसको विरुद्धमा पुलिस प्रशासन लगाएको थियो। त्यस्तो अवस्थामा उहाँले प्रयत्न गर्नु भनेको चाहिँ त्यहाँ हो।
तत्कालीन बडा हाकिम माधव शमशेर, जबरा धनकुटा गौडा लगायत थुप्रै यता काठमाडौँका थुप्रै निकैचोटि उहाँलाई।
त्यहाँनिर चाहिँ यसरी चाहिँ त्यहाँनिर चाहिँ म के भन्छु भने रिलिजनको फिलोसफी गाइडेड छ। किनभने रिलिजनमा त बिलिफको कुरो आउँछ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, मैले महागुरुलाई औँसीमाङै मान्दिएँ, तपाईँले त्यसलाई औँसीमाङ होइन भन्ने तपाईँसँग तर्क हुन सक्दैन।
हजुर
मेरो अन्तरात्माले ग्राह्य भयो, त्यसलाई मैले स्वीकारेँ, त्यस्तो लाखौँले स्वीकार्लान्, होइन कसैले स्वीकार्लान् कसैले नस्वीकार्लान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो चिजबाट उत्पत्ति, चिजबाट विकास भइरहेको चिजलाई विकट परिस्थितिमा डाक्टर साहब, हामी पाँचथरदेखि यहाँ आउँदाखेरि नै काठमाडौँमा हामी एक एकजना मान्छे भेटिँदैन थियो लिम्बूहरू, एकले अर्कोलाई सहयोग गर्ने, भोक भोकै सुत्नु पर्थ्यो यहाँ विद्यार्थी भएर आउँदाखेरि। हाम्रो पालामा त त्यस्तो थियो भने महागुरुको पालामा त्यो 5 सालभन्दा अगाडिको पालामा, 88को आसपासको पालामा त कस्तो समाज थियो होला त हाम्रो समाज, जो कि वल्लो घरले पल्लो घर, माथिल्लो घरले तल्लो घर, चतुरे तपाईँहरू होला, हामी चतुरीमा यही यासेलीहरूसँग लापा खेल्थ्यौँ हाम्रो पुर्खाहरू, यङयाङ र लुङदेनको फाइट हुन्थ्यो, तलतिर गएर लाउतिर हाम्रो फाइट हुन्थ्यो, परतिर गएर चितोकमा हामी जानु हुँदैन कुटेर खेदाउँथे। त्यस्तो विकराल परिस्थितिमा महागुरुले जुन ज्ञानहरू फैलाउने प्रयत्न गर्नुभयो, सापेक्षतामा भने यति भएन।
हजुर
म आफै पनि म लिङ्गदेन भए पनि गोपेटार बस्ने सबभन्दा कान्छो किराँत भनेर लागेको मान्छे म हुँ। किनभने तपाईँ हामी त काठमाडौँ आएर एउटा यस्तो परिवेशमा पुगेका छौँ कि अब यसलाई नराम्रो त नभनौँ, हामी लिम्बूहरूको एक किसिमको बौद्धिक राजाहरू जस्तो ठान्छौँ, हामी बौद्धिक राजा नै ठान्छौँ। तर हाम्रो बौद्धिकताले त्यो समाजलाई के इनपुट दिँदैछ, के चाहिँ के अरे सकारात्मक बाटोमा लैजाने काम गर्दैछ भन्ने कुरा चाहिँ हामीले अझै विश्लेषण, अझै प्रयत्न गर्नुपर्ने देखिन्छ।
हजुर दाइ, अब महागुरुको बारेमा जति व्याख्या र विश्लेषण गरे पनि कैयौँ दिनहरू कैयौँ रातहरू बित्छन्।
त्यो अन्तिममा त्यसकारण मैले सारमा भन्नु
मैले विधाको सम्बन्धी खोजेको थिएँ।
खोजेको चाहिँ उहाँको जुन बहुआयामिक व्यक्तित्व छ, त्यसमा पनि उहाँको प्रिन्सिपली फिलोसफिकल डक्ट्रिन छ, त्यो डक्ट्रिन हामीले अध्ययन गर्नु छ। कल्चर चेन्ज हुन्छ। म अहिले कता कता सुन्छु हामी चाहिँ मौलिकवादी, तब तिमीहरू चाहिँ यस्तोवादी यस्तोवादी यस्तोवादी। के हो मौलिकवादी? मौलिकवादमा सापेक्षमा परिवर्तन आउँदैन। मलाई नवीन किशोर डाक्टर साहबले भन्नुहुन्थ्यो, नोबल किशोर डाक्टर साहबले, भाषा त मर्छ, भाषा भनेको आमा हो, आमा बाँच्छे, आमा कुनै न कुनै दिन मर्छ, भाषा पनि एक दिन मर्छ। मलाई एमफिलमा पढाउँदाखेरि डाक्टर साहब, म त आज आउनुहुन्छ होला जस्तो लागेको थियो, उहाँसँग सोध्नेवाला पनि थिएँ, आमा साँच्चै मर्दो रहेछ डाक्टर साहब भन्नेवाला थिएँ। किनभने मेरो जेनेरेसन पछाडि मेरो भाषाप्रतिको, मेरो स्क्रिप्टप्रतिको, मेरो रिचुअल्सकै कुरा आयो, संस्कार संस्कृतिप्रतिको जुन यस्तो डिभिएसन छ त्यो धेरै देखिएको छ। अब छुट्टी त किन दिएन? छुट्टी कस्तो छ भने पहिलो कुरो यहाँको पोलिटिकल सिस्टम एकात्मक छ, सङ्घीयताको नाममा अहिले पनि एकात्मक छ। त्यसमाथि हामी लिम्बू कम्युनिटी, जसलाई हामीले गुरुलाई महागुरु, फाल्गुनन्दलाई महागुरु ठान्यौँ, हामीमा एकता छैन, हामीभित्रै विभाजन छ। गुरु आफैले एकताको कुरो गर्नुभयो, बाचिन्जेल एकताको कुरो गर्नुभयो। सेलौटीमा 10 लिम्बुवानहरूलाई जम्मा गरेर तिमीहरू किन 10 लिम्बुवानको कुरो गर्छौ, थिक पोखी थिक पोङमेलाई बलियो भइन्छ होइन, थिबोङ बोङमा थिबोङ भनेको 10 लिम्बुवानहरू होला। त्यसको कुरो गर्दाखेरि हामी खण्डित हुन्छौँ, कमजोर हुन्छौँ। आज फेरि कमजोर भयौँ। म अलिकति यही प्रसङ्गमा कुरो गर्छु। युमा साम्यको नाममा एउटा साथीहरू आउनुभयो, अस्ति हाम्रो बहस भयो। उहाँहरूले के भन्नुभयो भने इमान सिंह क्रिस्चियन हो, उसको कुरा हामी पत्याउँदैनौँ भन्नुभयो। मैले क्वेसन उठाएँ, इमान सिंहले लेखेको पुस्तक इमान चुम्लुङले बेचेर रोयल्टी खान्छ, रोयल्टी कलेक्ट गर्छ, इमान सिंहको गाथा गाउँछ, तर इमान सिंहले लेखेको दस्तावेज किन पढ्दैन? इमान सिंहले लेखेको दस्तावेजको क्रिटिकली किन स्टडी गर्दैन?
र चाहिँ त्यसले चाहिँ नेगेटिभली एक्सप्लेनेसन गर्छन्। अर्जुन बाबु माबाङले मसँग बहस गर्दा, युथहरू भाइहरूसँग बहस गर्दाखेरि ठिक छ, तिमीहरूको युमा साम्यलाई हाम्रो कटाक्ष छैन, यो सन्दर्भमा हामीले युमा साम्यको बारेमा कुनै ठाउँमा नेगेटिभ बहस पैरवी गरेको छैनौँ, किनभने हामी त इन्स्टिट्युसन हौँ भन्छौँ, हामी संस्थागत भइसकेको, हामी सत्यवादी हौँ, अहिंसावादी हौँ, हामी पाप कर्म गर्नुहुन्न भन्ने पक्षमा छौँ, अन्याय गर्नुहुन्न पक्षमा छौँ। पहिले पनि त त्यो हाम्रो ओमनन्दजी आउँदाखेरि हामीले विरोध गरेनौँ। ओमनन्दजी 10 वर्षमा त हराउनु भयो, हामीलाई आपत्ति छैन। यसरी हाम्रो एकताको अभाव, चारैतिरबाट षड्यन्त्र, कहिले चाहिँ अब ठिक छ, यसलाई ऱ्यापअप गरिदिन्छु।
हजुर दाइ, हामीसँग समय एकदमै थोरै भयो, समय सकिएको छ।
पछि पूर्वबाट आएको जुन एउटा विचारले, दक्षिणबाट खेल्ने विचारले हामीलाई कमजोर पार्यो। त्यो कमजोर कुरो चाहिँ राज्य सत्ताले थाहा पायो। राज्य सत्ताले थाहा पाइसकेपछि यस्ता राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय विभूति स्वभावैले उहाँको 7वटा देनलाई आधार मानेर उहाँलाई राष्ट्रिय विभूति दिइएको छ। 7वटा आधार छन् त्यसको। नेपाल सरकारलाई प्रस्तुत गर्दाखेरि किराँत अनुसाहित्य उत्थान सङ्घले 7वटा बुँदा प्रस्तुत गरेर किराँतजन्य सङ्घ संस्थाहरूबाट अनुमति लिएर चुम्लुङभो, किराँत आयोका, किराँत राई याखाछुम्मा सबैसँग र बुद्धिजीवीहरू, इभन डाक्टर बैरागी दाई, इभन नवल किशोर दाई, चैतन्य दाईको पनि मैले लिस्टमा नाम देखाएको थिएँ, उहाँहरू सबैको राय सल्लाहले उहाँलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरियो। त्यो हामी सबैको गौरवको विषय हो। तर राज्य हामीप्रति अझै पनि सकारात्मक छैन, पोलिटिकली सकारात्मक छैन, इकोनोमिकली छैन। यी सबै कुरो राज्यसँग हाम्रो तारतम्यता नमिल्दाखेरिको परिणामको रूपमा
यो विधाको बारेमा डाक्टर चैतन्य के भन्नुहुन्छ?
लाग्छ है मलाई।
अब एउटा कुरा त के भने उहाँलाई राष्ट्रिय विभूति भनेर राष्ट्रले घोषणा गरे, देशले घोषणा गरिसकेपछि होइन, सबै विभूतिहरूको नाउँमा बिदा घोषणा गरेको छ भने हामीले हाम्रो विभूतिलाई मात्रै छुट्याउन मिल्दैन, एउटा कुरा। त्यसो हुनाले एउटा कुरा चाहिँ के हो भने हामीभित्र एकता विवाद जेसुकै होस्, तर देशले स्वीकार गरेको यथार्थता के हो भने उनी राष्ट्रिय विभूति हुन् भनिसकेपछि यसमा चाहिँ नि हामी सबैको कर्तव्य पनि हो यसलाई जोड गरौँ, यो बिदा चाहिँ हुनु पर्यो। जसरी अरू विभूतिको नाउँमा जन्मदिनमा बिदा छ, त्यसै गरी हाम्रो विभूतिको नाउँमा जन्मदिनमा बिदा दिनु पर्यो भन्ने कुरा हामीले भन्नु पर्यो होइन। र महागुरु फाल्गुनन्दको विषयमा कुनै विवाद छैन मेरो विचारमा, अहिले पनि धेरैमा विवादै छैन भन्ने कुरा मलाई लाग्छ। उनको योगदानमा पनि विवाद छैन। अब रह्यो कुरा के भने पछिल्लो जेनेरेसनले, किनभने कुरा त थप्दै थप्दै, ज्ञान भनेको एकपटकै ज्ञान मात्रै हुँदैन होइन, मुन्दुमै पनि क्रमशः थपिँदै थपिँदै पुस्ता अन्तर पुस्ता हजारौँ वर्षमा डेभलप हुँदै आउने विषय हो होइन।
हजुर
हरेकले थप्दै लाने, जोड्दै लाने, त्यसलाई चाहिँ नि यो एक किसिमको हाम्रो एउटा क्युमुलेटिभ नलेज हो नि, यो एउटा व्यक्तिको कुरा होइन। र व्यक्तिलाई मात्रै जोडेर हेऱ्यो भनेदेखि अलि कठिन पर्छ। त्यसो हुनाले अब के छ भने पछिल्ला धर्मगुरुहरूको बारेमा एउटा समस्या यही छ कि पछिल्ला चेला चपेटाहरूले अनेक व्याख्या गरिदिएर चाहिँ विवाद उठाइदिने हो। किन त्यो विवादलाई सबैले एक्सेप्ट गर्छन्, कसैले गर्छन् कसैले गर्दैन। गुरुको बारेमा चाहिँ धेरै विवाद हुँदैन सामान्यतया, म पनि त्यति धेरै देख्दिनँ। अब हामीले पढ्यौँ भने पनि त्यही सुरुको किताब उहाँको हस्तलिखित जति पनि किताबहरू छन्, संस्कार विधिका किताबहरू छन्, पछि कैलाशीहरू भन्नेहरूले निकालेको चम्जिक मुन्दुममा निकै चेन्ज छ होइन। अब तपाईँ त हेरेरै बस्ने मान्छे थियो। अब त्यहाँबाट फेरि अहिले पछि त्यो सुरुको सम्झिक मुन्दुम र अहिलेमा आएर फेरि थुप्रै ठाउँ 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 तोडमोडो छ। अब त्योभन्दा नि बढी व्याख्या गर्नेहरूको कुराले चाहिँ नि के अरे विवाद पैदा गर्दै जाने। अब यसमा के हुन्छ नि, थप्दै लाने, राम्रो कुराहरू थपेर लैजाने राम्रो कुरा हो, तर विवादास्पद कुरा थपेर लैगयो भने अलिकति समस्या हुन्छ। उनले औँसी आफूलाई भनेकै हुन्, म औँसी हुँ। अब माङ भन्नु अब अहिले चाहिँ सबैले गुरु जतिले माङ भन्नु थाल्यो भने अब प्रब्लम हुन्छ। यदि व्यक्ति नै मान्छे नै माङ हुनु थाल्यो भने चाहिँ माङ चाहिँ के हो त? फेरि ईश्वरको अस्तित्वमै फेरि चिन्ता, अब सन्देह प्रकट हुने। तपाईँले भने जस्तै नास्तिकहरूले त सजिलो क्वेसन उठ्ने भयो। हाम्रो पूर्वमा पनि भारतीय दक्षिण के अरे भारतीय उपमहाद्वीपमा पनि त चार भाग जस्तो होइन, प्रत्यक्ष मात्रै प्रमाण हुनसक्छ, जुन प्रत्यक्ष छैन ती त्यसका ईश्वर हुँदैन भनेर हिँडे होइन। त्यस्तो तर्क राख्ने दार्शनिक विचार त पूर्वैमा पनि थियो, पश्चिममा त छँदैछ आफ्नो ठाउँमा। त्यसले गर्दाखेरि हामीले आर्ग्युमेन्ट राख्दा जुन आर्ग्युमेन्ट राख्छौँ त्यसले चाहिँ रियली हामीले आस्था गरेको परम अस्तित्व जे हो त्यसलाई चाहिँ नि स्वीकार्य बनिएर जाओस् भन्ने कुरा गर्नुपर्छ। र समग्रमा तपाईँको मूल प्रश्नमा के भने विधाको निमित्त सबै लागेर प्रयत्न गर्नुपर्छ।
हजुर, डाक्टर चेम्जोङज्यू, हामी अन्त्यमा छौँ।
यसले चाहिँ यस्तो लाग्छ कि तपाईँको प्रश्नले मैले यहाँ रहँदा रहँदै सोचेँ, नेपालमा विधा भनेको के हो? विधालाई बुझ्ने, कसैको स्मरण गर्ने, कुनै विभूति लगायत एउटा प्रियजनहरूको स्मरण गर्ने परिपाटी नेपालमा विदा मनाएर छ। जस्तो म विश्वविद्यालयसँग सम्बन्धित छु, विश्वविद्यालयमा कुनै पूर्व प्रोफेसरको अथवा पदाधिकारीको अथवा कार्यकारीका सदस्यको अथवा कुनै पनि अहिले पढिरहेका विद्यार्थीहरूको कर्मचारीको बिदा हुने बित्तिकै मृत्यु हुने भयो, मृत्यु भयो भने बिदा गर्छ। कसैको सम्झना गर्ने एकदम, अनि बिदा त्यतिकै केही न केही अब सबै फलाना मर्यो अरे भन्छन्, बिदा गर्छन् होइन। विभूतिहरूको सन्दर्भमा पनि राज्यले प्रत्येक विभूतिहरूलाई कसरी मान्यता दिने भन्ने सम्बन्धमा बिदा नै सबैभन्दा पहिलो अप्सन नहुन पनि सक्छ। यस सवालमा जस्तो हरेक विभूतिहरूको जन्मदिनमा विभिन्न खालको कार्यक्रमहरू सञ्चालन गरेर बजेटहरू विनियोजन गर्ने, अहिले हामी सङ्घीय व्यवस्था जेसुकै भने पनि छौँ, प्रदेश भन्ने सरकार छ, प्रदेशहरूले बजेट छुट्याउन पाउनुपर्ने हो, सङ्घीय सरकारले पनि गर्न पर्ने हो भन्ने मलाई लाग्छ। र त्यसबाट कसरी स्मरण गर्ने, त्यसका अब हरेक विभूतिका नाममा प्राज्ञिक बहसहरू गर्ने होइन, केही कुराहरू लेख्ने। विधाभन्दा महत्त्वपूर्ण कुरा के हुन्थ्यो होला जस्तो लाग्छ भने कसरी सेलिब्रेट गर्ने होइन। विधा भनेको चाहिँ बस्ने, तास खेल्ने, अरू दिन नगर्न नसकिएका कामहरू गर्ने भन्ने, अफिस जानुपर्ने नपर्ने, हाजिर गर्न नपर्ने भन्ने त आम जनसमुदायमा त विधाको अर्थ त भएन त्यसले त होइन। खालि हाजिर गरेर सरकारी कामकाजमा भएकाहरूसँग सम्बन्धित मात्रै भयो, यो त तलबीवालाहरूलाई मात्रै भयो होइन। त्यसैले विदा यदि छ होइन, यो सेलिब्रेसनको नयाँ स्टाइल, नयाँ शैली चाहिँ गर्नुपर्छ र आम जनसमुदाय होइन, हरेक विभूतिसँग सम्बन्धित जनसमुदायहरू पनि त्यसमा संलग्न हुने खालको सेलिब्रेसन कसरी हुनसक्छ, त्यस्तो ढङ्गको प्रयास चाहिँ हामी सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँहरू तिनटैजनालाई किराँत याक्थुङ चुम्लुङको तर्फबाट हामी अन्तर्हृदयबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन्छौँ। श्रोतावृन्द, उहाँहरू हुनुहुन्थ्यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घका पूर्व महासचिव रमेश लिङ्देन, यसरी नै मानवशास्त्र विभाग किर्तिपुर टियुका प्रमुख डाक्टर डम्बर चेम्जोङ र विद्वान डाक्टर मन्दम साबा, डाक्टर चैतन्य सुब्बा।
धन्यवाद, नमस्कार।
किराँत याक्थुङ चुम्लुङको केन्द्रीय कार्य समितिबाट निर्मित यो कार्यक्रम यति बेला गोर्खा एफएमबाट प्रत्यक्ष सम्पूर्ण देशभरिका एफएमहरूमा यहाँहरूले सुनिरहनु भएको छ। यहाँहरू जो जतिले सुनिदिनु भयो यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। यहाँहरूको प्रत्येक पल शुभ रहोस् र पुनश्च किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको तर्फबाट 134औं समाज सुधारको दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता यासेली योङहाङ पनि बिदा माग्छु। नमस्ते, सेवारो।